परमेश्वरलाई महिमा भएको होस्। अनि यस समय वचनको समय आएको छ अनि तपाईँहरू सबैलाई वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। हालेलुया।
हालेलुया।
आउनुहोस्, हामी ढिलो नगरिकन ख्रीष्टको वचनलाई हेर्नेछौँ। अनि म विश्वास गर्छु, तपाईँ जसरी घरदेखि आउनुभएको छ, आजको दिन फर्केर जाँदा तपाईँ त्यत्तिकै जानुहुने छैन। आमेन।
आमेन।
म विश्वास गर्छु कि आजको दिन तपाईँले स्पेन्ड गर्नुभएको समय, तपाईँले खर्चिनु भएको समय व्यर्थमा जाने छैन। परमेश्वरलाई आउनुहोस्, हामी ठुलो तालीको साथमा धन्यवाद दिनेछौँ। धेरै धन्यवाद तपाईँहरूको तालीको लागि, तपाईँहरूको स्वागतको लागि। अनि विशेष गरी आमाहरूलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई यो सुन्दर समय दिनुभएको छ ख्रीष्टको वचन राख्ने। आमेन।
आमेन।
ल त म आज वचनभित्र प्रवेश गर्न चाहन्छु। गलातीको पुस्तक 5:22 पदमा हामी हेर्नेछौँ आजको दिन। गलाती 5:22 पद। अनि म तपाईँको माझमा पढेर सुनाउन चाहन्छु। यसरी लेखिएको छ, बाइबलले भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यी कुराहरूका निम्ति कुनै व्यवस्था छैन। हालेलुया।
हालेलुया।
यो पवित्र आत्माको फलको विषयमा आज म एउटा फलको कुरा गर्न गइरहेको छु। त्यो फल चाहिँ आनन्द। अनि अघि हामीले गीतहरू गाइरहेका थियौँ, तपाईँको आनन्द चाहिँ मेरो बल हो। यीशुको आनन्द चाहिँ हाम्रो निम्ति बल भएको छ। आमेन।
आमेन।
अनि बाइबलले भन्छ, यहाँनिर के भनिरहेको छ भने पवित्र आत्माको फल चाहिँ अरू केही नभएर पवित्र आत्माको फल चाहिँ आनन्द पनि छ। हालेलुया।
हालेलुया।
एकजना आन्टी हुनुहुन्थ्यो, अनि उहाँले मलाई एक समय भन्नुभयो, मलाई त रिसाउने वरदान पो पाएको छु भन्नुभयो। अनि मलाई छक्क परेँ, रिसाउने वरदान कहाँ छ? बाइबलमा कहीँ पनि छैन। तर पवित्र आत्माको फल त प्रेम छ, आनन्द छ, धैर्यता छ, दया छ। म तपाईँलाई आज बताउन चाहन्छु प्रिय, बाइबलले भन्छ पवित्र आत्माको फल चाहिँ रिसाउने भनेको छैन, पवित्र आत्माको फल चाहिँ झगडा गर्ने भनेको छैन, पवित्र आत्माको फल चाहिँ नि भनौँ न ठुस्सा भुके फुल्ले जस्तो फुल्ने भनेको छैन, तर पवित्र आत्माको फल चाहिँ आनन्द भनिरहेको छ। आमेन।
आमेन।
एकचोटि हामी सबैले मसँग भन्नुहोस् तपाईँले, हो हो हा हा हा।
हो हो।
सबैले भन्नुहोस्, हो हो हा हा हा।
हो हो। हा हा हा।
जिम जानेहरूको नि इत्रु इत्रु हुन्छ क्या, जब उनीहरू दिनै जान्छ दिनै जान्छ, तब नि प्रिया ऊ गएको 5-6 महिना पछाडि जस्तोको त्यस्तै छ भने नि ऊ जिम गएको हो कि होइन केही पनि थाहा पाइँदैन प्रिया। त्यसरी नै प्रिया हामीमा इसाई नि इसाई भएर हामी जिन्दगीमा धेरै खालि चर्चमा आउँछौँ, म पापी, म तुच्छ, म चर्चमा पनि रुखो छौँ, घरमा पनि रुखो छौँ, अनि कसै बिदा गर्दा पनि रुखो छौँ। के मन दुःख, मुटु मुटु मिल्ता है तु प्यार होता है भयो, एकछिनमा त त्यो प्यार कहाँ हरायो, फेरि रुखो नै छ। म तपाईँलाई आज बताउन चाहन्छु, रुनु गल्ती हो भनेको छुइनँ मैले। रुएर यीशुलाई धन्यवाद दिनु पनि गल्ती हो भनेको होइन, अनि रुनु, कराउनु, चिच्याउनु गलत भनेको छुइनँ। तर म तपाईँलाई आज बताउन चाहन्छु प्रिया, पवित्र आत्माको फल चाहिँ नि रुनु भनेको छैन क्या, पवित्र आत्माको फल चाहिँ आनन्द भनेर भनिरहेको छ। हालेलुया।
हालेलुया।
आनन्द भनेको के हो? जय मसीह, जय मसीह होइन, खुसी विश्वास, तिमी पनि विश्वासी, म पनि विश्वासी, बाटोमा भेट्दा कोही जय मसीह, भुके फुले जस्तो फुलेको छ, गाह्रो छ प्रिया। नानीहरू पनि घरमा छोराछोरीहरू आमा बाउको अगाडि आउन डराउँछ, किनभने बाउ हाँस्दैन, आमा हाँस्दैन, त्यो आनन्दै छैन। म तपाईँलाई आज बताउन चाहन्छु प्रिया, हामी इसाईले नि एउटै कुरो हराइरहेका छौँ, त्यो चाहिँ आनन्द हराइरहेका छौँ क्या। संसारमा नि प्रिया हाँस्नको निम्ति, आनन्दित हुनको निम्ति लाफिङ क्लासहरू स्थापित भएको छ। बाइबलमा त नि प्रिया त्यो लाफिङ क्लास सुरु गर्नुभन्दा अगाडि पनि बाइबलले भनिरहेको छ, प्रभुमा सधैँ आनन्द गर भनिरहेको छ। बाइबलले भन्दैन तिमीलाई पैसा गोजीमा टन्नै फ्राइडेको दिन ओभर टाइम लगाएको बेला अनि त्यहाँदेखि पैसा भरिरहेको बेला खुसी हुनु भन्दैन बाइबलले। बाइबलले भन्छ फिलिपी 4:4 प्रभुमा सधैँ के गर रे? आनन्द गर।
अनि आनन्द गर भनेको त्यो भनौँ न, त्यो बजारमा फ्लिल्यान्डमा गएर कुखुरा लिएर आउनुभयो, एन्थनीमा गएर कुखुरा लिएर आउनु, मजाले बनाएर खाँदा मात्रै आनन्द होइन। आनन्द चाहिँ नि म तपाईँलाई आज बताउन चाहन्छु प्रिय, हामीसँग आनन्द चाहिँ हामीले केही किनेर पाउने होइन, आनन्द चाहिँ हामीले केही गरेर पाउने होइन, तर बाइबलले भन्छ पवित्र आत्माको फल चाहिँ नि आनन्द हो। आमेन।
आमेन।
म तपाईँलाई आजको दिन बताउन चाहन्छु, यदि तपाईँको परिवारमा तपाईँको छोराछोरी नि तपाईँसँग आएको चाहनुहुन्छ, तपाईँको छोराछोरी तपाईँका नजिक आएको चाहनुहुन्छ भने आनन्द गर्न सुरु गर्नुहोस्। आमेन।
आमेन।
अनि आनन्द भनेको के हो? गर्नु मात्रै होइन। जब आनन्द, बाइबलले भन्छ भजन सङ्ग्रहको पुस्तकमा, परम प्रभु पनि नि स्वर्गीय स्थानमा हाँस्नुहुन्छ अरे क्या। उहाँ स्वर्गीय स्थानमा। आज प्रिय हाम्रो नानीहरू हाँस्नु पनि जान्दैन, थाहा छ? किन भन्दा फ्यामिलीमा हामी हाँस्दै हाँस्दैनौँ, अनि टिभीमा हेरेको त्यो त्यहाँदेखि अह, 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 होइन, किनभने हाम्रो नानीहरू हाँस्नै जान्दैन। कारण किन भन्दा परिवारमा आनन्दै छैन, परिवारमा त्यो हाँसो नै छैन। बाउ कामदेखि आएको छ, आमा काममा गयो, छोराछोरीसँग टाइम नै छैन। एउटा पार्कमा लगेर 2 घन्टा खेलाउनु मात्रै त्यो ठुलो कुरो होइन प्रिय। परिवारमा नै आजको दिन हाम्रो नानीहरूसँग हामी आनन्दित हुन सिक्नुपर्दछ। एकजना व्यक्तिले यसरी भन्नुहुन्छ, "Laughing is serious business of heaven" भनेर भन्छ। स्वर्गको परमेश्वरले हाम्रो आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ। आमेन।
आमेन।
अलिकति भन्दैन, हाम्रो स्वर्गीयको पिताले हाम्रो आँसु चाहिँ नि कम्प्लिटली, कम्प्लिटली पूर्ण रूपले पुछिदिनु हुनेछ। हालेलुया। आजको दिन म तपाईँलाई बताउन चाहन्छु, धेरै व्यक्ति यस्तो छ, आँसु परमप्रभुले पुछिदिएको भनिन्छ, तर पनि हामी कन्टिन्युसली हाम्रो आँखाभरि नै आँसु आँसु भइरहेका हुन्छौँ। सक्नुहुनेछ।
हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्।
बाइबलले भनिरहेको छ, म आज सुन्नुहोस्, यहाँ तपाईँले रोएर प्रार्थना गर्नुहुन्छ, त्यो गल्ती भन्नको निम्ति म यहाँ आएको छुइनँ, तर म तपाईँलाई बताउन गइरहेको छु। यहाँ बाइबलले भन्छ, हन्नाले मनमा ठुलो पीरसित रोए, परमप्रभुसित प्रार्थना चढाए भनेर भनिरहेको छ। आमेन। तर प्रिय, कन्डिसन छ क्या, हन्नाको मनमा के थियो भन्नुहोस् त? पीर थियो नि त। हन्नाको मनमा निराश भइरहेको थियो, हन्ना दुखी भइरहेको थियो, हन्नाको जीवनमा यति धेरै भनौँ न समस्या थियो प्रिय, किनभने हन्नाको परिवारमा खुसी भइरहेको थिएन। त्यसै कारणले गर्दा प्रिय हन्ना रोइरहेको थियो, मनमा ठुलो पीर बोकेर परमप्रभुको सामने गइरहेको छ। हाम्रो विश्वासलाई पीर हुनु पर्दैन। पुलपिटमा आएको बित्तिकै यीशुले माया गर्नुहुन्छ भनेको बित्तिकै गर्न थालिहाल्छ। म तपाईँलाई आज बताउन चाहन्छु प्रिय, हामी भावनामा नरौँ। यदि तपाईँ रुनुहुन्छ भने पनि नि उहाँको उपस्थितिमा रुनुहोस् प्रिय। आमेन। तर म तपाईँलाई आज बताउन चाहन्छु, जसरी तपाईँ भावनामा रुनुहुन्छ त्यसरी नै तपाईँ भावनामा पनि हाँस्नुहोस्। हालेलुया। जसरी तपाईँ भावनामा के गर्नुहुन्छ, रुनुहुन्छ, त्यसरी नै तपाईँ भावनामा हाँस्नुहोस्। एकचोटि अघि मैले भनेको गर्नुहोस् त। हो, हो, हा, हा, हा। एक्टिभेट गर्नु। जिम जानेले एकचोटि, भनौँ महिनामा एकचोटि गएर गर्दैन, उनीहरूले प्र्याक्टिस गर्छ, मेहनत गर्छ। आमेन। आज हामी इसाईको जीवनमा मुहारमा मुस्कान हरायो, सन्डे आउँदा पनि भुक्के फुलेको जस्तो फुलिरहेको हुन्छ क्या। किनभने आनन्द नबुझेको, पवित्र आत्माको फल रिस छैन, पवित्र आत्माको फल भनौँ न शोक गर्ने छैन, पवित्र आत्माको फल निराश भनेको छैन, तर पवित्र आत्माको फल चाहिँ आनन्द भनेर भनिरहेको छ। आमेन।
आमेन।
त्यसै कारण गर्दा म तपाईँलाई आज बताउन चाहन्छु, हामी सबैले हाम्रो मुहारमा मुस्कान बोक्न अति नै धेरै आवश्यक छ। किनभने बाइबलले नै भन्छ प्रिय, कन्डिसनमा हामी रुन्छौँ। हाम्रो घरमा कोही तलमाथि हुनुभयो अथवा तपाईँको हात काट्यो, तपाईँको खुट्टामा असर पुग्यो, तपाईँलाई दुखाइ भयो, तपाईँ रुनुहुन्छ। म तपाईँलाई सधैँ हाँस्नुहोस् भनेको होइन, तर बाइबलले भन्छ प्रभुमा सधैँ रमाउनुहोस्। हालेलुया। तर तपाईँ कन्डिसनमा अर्कोतिर तपाईँ उपदेशक 3मा तपाईँ पाउनुहुन्छ, यदि रुने समय छ भने हाँस्ने पनि समय छ। आमेन।
आमेन।
तर प्रिय, तपाईँ नसोच्नुहोस् कि रुनु मात्रै सब थोक हो भनेर। मैले हेरिरहेको थिएँ हिजो बेलुकी न्युजमा, संसारमा सबैभन्दा धेरै रुने चाहिँ इसाई अरे क्या। किन भन्दा घरमा पनि कोठाभित्र गएर प्रार्थना गर्दा रुकै छ, चर्चमा पनि रुकै छ, हरेक ठाउँमा रुकै छ। अनि संसारमा सबैभन्दा रुने व्यक्ति ज्यादामा विश्वासी आउँछ अरे क्या। तर बाइबलको पवित्र आत्माको फलमा नि रुने छैन क्या। पवित्र आत्माको फल आनन्द छ। आमेन। जसरी प्रिय रुनेमा हामी त्यति धेरै एक्टिभेट भइरहेका छौँ भने आज म तपाईँलाई बताउन चाहन्छु, हाँस्नमा त, आनन्दित हुन त प्रभुको वचनले हामीलाई भनिरहेको छ, झन् बढी हुनुपर्दछ प्रिय आजको दिन। आमेन।
आमेन।
तपाईँ दिनमा कतिचोटि हाँस्नुहुन्छ एकचोटि सोच्नुहोस्। तपाईँ दिनमा कतिचोटि मुस्कुराउनुहुन्छ एकचोटि विचार गर्नुहोस् प्रिय। तपाईँको नानीले तपाईँलाई देख्दा के तपाईँको नानी तपाईँसँग खुसी भइरहेको छ? तपाईँको नानीले तपाईँलाई देख्दा कोठाभित्रदेखि बाहिर निक्लेको छैन कि? एकजना व्यक्तिले दैलो ढकढकाउँछ, जब दैलो ढकढकाउन थाहा पाउँछ मेरो बाबा आएको छ भन्दा कुदेर खुसी भएर आउनुहुन्छ क्या। अनि त्यो छोराछोरी सबै बाउको वरिपरि आउँछ। तर एकजना फेरि दैलो ढकढकाउँछ, खोलेर आमा भित्री आउँदाखेरि त्यो नानीहरू सबै कोठाभित्र बस्छन् क्या। कारण किन भन्दा आमाको मुहारमा मुस्कान हुँदैन क्या। यो पनि घरमा बिगारेको छ, यता पनि भत्काएको छ, उता पनि के गरेको छ। तपाईँको इन्ट्रीदेखि गाली, तपाईँको अनुहार रिसाउनुहुन्छ नि, तपाईँको नानी नि तपाईँको छेउमा पिट्टिकै पनि आउँदैन। हो, त्यो नानीले गल्ती गरेको छ, त्यो नानीले घर बिगारेको छ होला, त्यो नानीले नराम्रो गरेको छ होला, तर पनि तपाईँले राम्रोसँग सम्झाउँदै भन्नुभयो भने नि एक दिन प्रिय यो नानी किन यो गल्ती के भयो भन्दा त्यो नानी हुन्छ म टिपेर राख्छु भन्छ है। तपाईँको गालीले तपाईँको मुहारमा त्यो मुस्कान नभएको कारणले गर्दा त्यो नानीले गल्ती गरे पनि नि तपाईँको उपस्थितिको अगाडि आउन सकिरहेको हुँदैन प्रिय। आजको दिन म तपाईँलाई बताउन चाहन्छु, हाम्रो नानीहरू किन टाढो छ भन्दा एउटै कुरो, हाम्रो सबैभन्दा ठुलो गाली रिस नानीहरूप्रति हामीले देखाएर त्यो आनन्द त्यो प्रेम नदिएर। ब्रदर केनेथ हेगिन भन्नुहुन्छ, एक दिन ब्रदर केनेथ हेगिनलाई उसको आमाले चिया ल्याएर दिइरहेको हुन्छ। अनि चिया ल्याउँदा ल्याउँदै टेबलबाट ब्रदर केनेथ हेगिनको चिया घोप्टिन्छ। अनि घोप्टिँदाखेरि त्यो उसको बाउले भन्छ, प्रभुले तिमीलाई अब दण्ड दिनुहुन्छ, तिमीले किन पास्टर बाबुको चिया लडाएको भन्दै गाली गर्छ क्या। अनि ब्रदर केनेथ हेगिनको मन कस्तो दुखित हुन्छ। अनि एकछिन पछाडि भन्छ ब्रदर केनेथ हेगिनले, थाहा छ यो चिया घोप्ट्यो त घोप्ट्यो, प्रभुले उसलाई दण्ड पनि दिनुहुन्न, प्रभुले उसलाई गाली पनि गर्नुहुन्न, श्राप पनि दिनुहुन्न, तिमीले त्यसो भन्नु हुँदैन। नानीहरूको छापमा, नानीहरूको दिमागमा सधैँ पोजिटिभ कुरा हाल्नुपर्छ र ब्रदर केनेथ हेगिनले भन्नुहुन्छ। आजको दिन प्रिय तपाईँले त्यही गल्ती गर्नुभयो, तपाईँले आफूले आफूलाई कहिले पनि गाली दिनुहुन्न, तर त्यही गल्ती तपाईँको छोराछोरीले गर्नुभयो भने नि प्रिय त्यो छोराछोरीको आनन्द तपाईँ खोजिदिनुहुन्छ। प्रिय आज एउटै कुरो म तपाईँलाई बताउन चाहन्छु, तपाईँ हाँस्नु नै तपाईँको परिवार हाँस्नु हो, तपाईँ हाँस्नु नै तपाईँको मण्डली हाँस्नु हो। आमेन। अनि बाइबलले भन्छ पवित्र आत्माको फल चाहिँ आनन्द हो प्रिय, आनन्द। आमेन। बाइबलमा तपाईँ 300 चोटि भन्दा ज्यादा आनन्दको विषयमा, खुसीको विषयमा अनि आनन्दित हुने विषयमा पाउनुहुन्छ प्रिय। बाइबलमा तपाईँ इन्टायर रुने, कराउने, चिच्याउने मात्रै पाउनुहुन्न। नेपाली जगतमा धेरै व्यक्ति आज रुई मात्रै रहेको छ, घुँडामा आलु फलाएको भन्छ, सुत्दा पनि सिरानी रुएरै भिजाएको छ। बाइबलले भन्छ रातभरि आँसु बग्छ होला, तर बिहान नै प्रिय आनन्द भएर आनन्दको कटनी हामी आनन्दको दिनलाई महसुस गर्नेछौँ। मजाले भनेछ आमेन।
आमेन।
यतिखेर म अफ्रिकामा हुन्थेँ नि, उफ्रिन्थेँ। हालेलुया।
हालेलुया।
रातभरि प्रिय दुःख हुन्छ होला, रातभरि आँसु झर्छ होला, तर बाइबलले भन्दैन दिनभरि पनि आँसु, रातभरि पनि आँसु सक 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 गर्छ भन्दैन प्रिय। बाइबलले भन्छ प्रभुमा सधैँ आनन्द गर। एकचोटि भन्दैन, एकछिन भन्दैन, खुसी हुँदा शुक्रबार पैसा पाउँदा मात्रै भन्दैन, आज म मल जान पाउँछु, यता जान पाउँछु भनेर शुक्रबार पैसा पाउँदा मात्रै खुसी भन्दैन। बाइबलले भन्छ जुनै परिस्थितिमा पनि प्रभुमा आनन्दित हो भनेर भन्छ। आमेन। छेउको साथले यस्तो गर्नुहोस्, हातले यसो गर्नुहोस् अथवा ह्यान्डसेक गर्नुहोस्, ह्यान्डसेक गर्नुहोस् अनि हाँस्नुहोस् न। हो हो हा हा हा, हालेलुया। फेरि पनि एकचोटि हामी सिरियस भएर गर्नेछौँ। छेउको साथलाई हो हो हा हा हा, हालेलुया। ल एकचोटि आफै हाँस्नु त, हो हो पर्दैन, एकचोटि आफै मुस्कान दिनुहोस्। हालेलुया। तपाईँ आफै पनि हाँस्नु सक्नु हुँदो रहेछ त। हालेलुया, हालेलुया। आजको दिन म तपाईँलाई बताउन चाहन्छु प्रिय, हाम्रो आनन्द नि शैतानले।
यीशुले भन्नुभएको छ, म त तिमीहरूलाई त जीवन दिन आएको छु, त पनि प्रशस्तको जीवन दिन आएको छु। म त त्यो जीवन दिन आएको छु, आनन्दको जीवन दिन आएको छु। म त आएको छु तिमीहरूमा निराश हाल्दिन होइन, तिमीहरूमा दुःख हाल्दिन होइन, तर सधैँ नै प्रिय त्यो बगिरहने आनन्द म तिमीहरूलाई हालिदिनेछु। आमेन, हालेलुया। यर्मियाको पुस्तक 31:13 पदले यसरी भन्छ, यर्मिया 31:13 पदले, तब तरुणीहरू आनन्दले नाच्नेछ। मैले अमेरिकामा देखेको छु, युथहरू पनि पुरा रुई मात्रै आएको देखेको छु क्या। होइन, के चाहिँ बिग्रिरहेको छ भनेर म सोध्छु। बाइबलले भन्छ तरुणीहरू त आनन्दित पो भइरहेको छ त, तरुणीहरू जोसिरहेको छ, तरुणीहरू खुसी भइरहेको छ भनिरहेको छ। आमेन। जब तरुणीहरू आनन्दले नाच्नेछन् र जवान र बुढापाकाहरू हाँस्नेछन्। आज हाम्रो आमा बाबा हामी सबैजना हाँस्नेछौँ। आहाहा, हालेलुया। हाँसु न एकचोटि, आफै हाँसु न। बुढापाकाहरू के हुनेछ अरे? हाँस्नेछन् भनिरहेको छ, नाच्नेछन् पनि भनिरहेको छ। अनि प्रिय, खोइ तपाईँको आनन्द मेरो बल हो भन्छ, ताली बजेको छ यसरी, कीर्तनमा पो यसरी बज्छ त। अब कोही कोही यस्तो छ, निदाइरहेको छ प्रिय, तपाईँको आनन्द मेरो बल भनिरहेको छ, तर बलै हामीसँग केही पनि भइरहेको छैन। तपाईँको आनन्द, उहाँको आनन्द चाहिँ हाम्रो के हो रे? बल हो। अनि बाइबलले भनिरहेको छ, प्रभुमा सधैँ के गर? आनन्द गर। उहाँले नै नि आनन्द तपाईँहरूले जन्माएको होइन, आनन्द उहाँले तपाईँहरू मलाई हालिदिनु भएको छ। त्यो आनन्दलाई हामीले एक्टिभेट गरेको मात्र हो। आमेन। स्वर्गीयको परमेश्वरले हाम्रो आँखाको आँसु पूर्ण रूपले के गरिदिनुहुन्छ? पुसिदिनुहुन्छ। त्यहाँ फेरि के हुँदै छैन? रोदन र शोक हुने छैन। हालेलुया। हाम्रो मण्डली कोही तल र माथि भएको जस्तो शोक भएर बस्नु। किन रुको भनेको आज गुड फ्राइडे हो अरे, किन रुको भनेको आज यस्तो हो अरे। म तपाईँलाई आज बताउन चाहन्छु प्रिय, बाइबलले हामीलाई शक्ति नि एउटै कुरामा दिएको छ, त्यो चाहिँ आनन्द हो। याकुबको पुस्तक 1:2 पद यसरी भन्छ, म तपाईँको आज पढ्नेछु। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीहरू पुरा आनन्दको कुरा सम्झ भनेर भनिरहेको छ। आदि भन्दैन, पुरा। मसँग भन्नुहोस् त, पुरा पुरा आनन्द भनिरहेको छ। यहाँ आदि भन्नुभएको तपाईँले बुझ्नुभयो छैन नि, तर विश्वासी नि एकछिन त रुनै पर्छ, कहाँ हुन्छ, म रुनै पर्छ भन्ने हामी कन्सेप्ट राख्छौँ प्रिय। बाइबलले भनिरहेको छ पवित्र आत्माको फल आनन्द हो। याकुब 1:2 पदले भन्छ, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद हो, हामीमा दुःख आउँछ होला, समस्या आउँछ होला, निराश आउँछ होला, तर पनि प्रिय हामी सधैँ सबै परिस्थितिमा आनन्दित हुनुपर्दछ। आमेन। म बिर्सिन चाहन्न, ब्रदर केनेथ हेगिन जब 17 वर्षको उमेरमा मुटुको त्यो क्यान्सर हुन्छ, बिरामी हुन्छ, अनि शैतानले ब्रदर केनेथ हेगिनलाई भन्नुहुन्थ्यो अरे क्या, तँ अब जाति हुँदैन, तँ जाति हुँदैन। तर ब्रदर केनेथ हेगिनले शैतानलाई हेरेर शैतानसँग कम्युनिकेसन हुँदा भन्थ्यो अरे, म यीशुको नाममा जाति भएको छु। शैतानलाई ब्रदर केनेथ हेगिनले हाँसेर नै विरोध गर्नुहुन्थ्यो अरे। तपाईँ नि कति समय तपाईँको दुश्मनसँग विरोध गर्न छ भने तपाईँले ताली बजाउनुहुन्न क्या, तपाईँ ऊ त्यो बाटो हिँड्दा पनि मुख यता फर्काउनुहुन्छ, हाँस्नुहुन्छ, खिल्ली उडाउनु, किनभने तपाईँको आँखामा ऊ हारेको हो नि त। शैतान पनि नि तपाईँको आँखामा हारेको छ, त्यसै कारण त तपाईँ र मुस्कुराउनु पर्छ। आमेन। जब तपाईँ र म निराश हुन्छौँ, जब तपाईँ र म दुखी हुन्छौँ नि प्रिय, शैतानले भन्छ यही नै हो मेरो मौका, अझै पनि यसलाई पक्रिने। हालेलुया। म तँलाई आज बताउन चाहन्छु प्रिय, हामी आनन्दित हुन्छौँ, हामी जोसिलो हुन्छौँ, हामी हर्षित हुन्छौँ भने यर्मिया 31:13 पदले भन्छ, म तिमीहरूको शोकलाई हर्षमा परिणत गर्नेछु। हो, तपाईँमा दुःख छ होला, तपाईँमा निराश छ होला, तपाईँमा अशान्ति छ होला, तपाईँमा जे पनि होस् प्रिय, बाइबलले भन्छ परमप्रभुले त्यो हाँसोमा परिणत गर्नुहुनेछ। तर हामी एक्टिभेट गर्दैनौँ क्या, बित्तिकै पनि गर्दैनौँ प्रिय। हाँसो भनौँ भने पनि किन तिम्रो अनुहार कालो छ, मुस्कुराउन चुप लगाएर बस्नु, मलाई रिस उठेको छ भन्छ हामी। के भयो के भयो, धत् केही पनि भएको छैन मलाई, छैन त, मुस्कान आउँदैन त। हिजो त भनेको छु म आकाशको तारा झार्दिन्छु, आज त फेरि बङ्गडा भइरहेको हुन्छ प्रिय, मुस्कान हराइरहेको हुन्छ आजको दिन।
म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँ र मेरो मुस्कान शैतानले खोस्न हुँदैन। तपाईँ र मेरो आनन्द र खुसी शैतानले खोस्न हुँदैन। यदि त्यो शैतानले हामीमा त्यो खोस्न खोज्छ, त्यो हुन्छ भने पनि हामीले भन्नुपर्छ, शैतान तैँले विजय पाउने छैनस्। यो आनन्द चाहिँ परमप्रभुले मलाई फलस्वरूप हालिदिनु भएको छ। आमेन। म तिमीहरूको शोकलाई हर्षमा परिणत गर्नेछु, म तिमीहरूलाई सान्त्वना दिनेछु, म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूको अफसोसको सट्टा रमावट दिनेछु। यो भर्समा नि तपाईँ रमावट, खुसी, आनन्द मात्रै पाउनुहुन्छ प्रिय। यसै कारण गर्दा म तपाईँलाई बताउन चाहन्छु, आजको दिन प्रिय, हामी मण्डली, हामी आमा दिदीबहिनीहरू, तपाईँको कोठामा नि तपाईँको नानीले हाँसेको सुन्दा कति राम्रो हुन्छ क्या। एउटा मैले टिभीमा हेरिरहेको थिएँ, त्यो आमा रोइरहेको थियो अनि त्यो नानीले नि आँसु पुछिदिरहेको थियो क्या। म तपाईँलाई बताउँ, नानीले आँसु पुछिदिनु गल्ती होइन, तर प्रिय तपाईँ रुँदा नि नानी पनि रोइरहेको थियो। तपाईँ हाँस्नुहुन्छ भने आज तपाईँको नानी पनि हाँस्नेछ। तपाईँ आनन्दित हुनुहुन्छ भने तपाईँको नानी पनि आनन्दित हुनेछ। तपाईँ आनन्दित हुनुहुन्छ भने तपाईँको मण्डली आनन्दित हुनेछ। मण्डलीमा आएर पनि नि को तलमाथि भएको जस्तो, शोकित भएको जस्तो, हिजो कोहीलाई दफन गरेर आएको जस्तो हामी हुन्छौँ प्रिय। आनन्द सिरियस एकदम गइरहेको हुन्छौँ। उहाँको उपस्थिति नि भजन सङ्ग्रह 100 को पुस्तक तपाईँ पाउनुहुन्छ। हो, 100मा तपाईँ पाउनुहुन्छ, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ भन्छ, आनन्दित हुँदै उहाँको सामुन्ने आऊ भन्छ, रमाउँदै उहाँको सामुन्ने आऊ भन्छ। तर आज चर्चमा सिरियस भइरहेको छ प्रिय, सिरियस भइरहेको छ। अब हामी सिरियसदेखि नि हाँस्नु सिरियस हुनुपर्छ। एकजना राइटरले भन्नुहुन्छ, "Laughing is serious business of heaven." स्वर्गमा प्रिय आँसु छैन, त्यो आँसु स्वर्गको पिताले पृथ्वीमा नै हाम्रो पूर्ण रूपमा खुसी दिनुहुनेछ। सबैजना भन्नेछ आमेन। हालेलुया। हाँस्नु भनेको नि विजय मनाउनु पनि हो। हाँस्नु भनेको नि प्रिय धेरै किसिमले हामी हाँसिन्छ। कोही जोक सुनेर हाँसिन्छ, कोही कमेडी फिल्म हेरेर हाँसिन्छ, कोही भनौँ बित्थामा पनि हाँसिन्छ। दिदी किन हाँसेको भने मलाई थाहै छैन, ऊ पनि हाँस्छ, म पनि हाँसेको भन्छ, होइन? बित्थामा पनि हाँसिन्छ। तर म तपाईँलाई आज बताउन चाहन्छु, हाँस्नु भनेको नम्बर 1 चाहिँ आनन्द मनाउनु पनि हो। ब्राजिलमा बल हुन्छ, नेपालमा हामी यत्रो एउटा पर्जामा हेर्छौँ, मेरो टिम ब्राजिल हो भने ब्राजिलमा उसले जित्छ प्रिय, ब्राजिलमा जित्छ। हामी आनन्द चाहिँ नेपालमा मनाउँछौँ प्रिय। नेपालले जितेको होइन, नेपालले खेलेको पनि छैन वर्ल्ड कप, अब जितेको त परे राखौँ न। ब्राजिलमा गेम्स भएको, तर हामी बेलडाङ्गीमा अथवा कुनै क्याम्पमा हामी हेरेर आनन्दित मनाइरहेको, वा बाजी पनि खेल्छ त, मेरो टिम ब्राजिलले जित्छै जित्छ। जब प्रिय उसको टिम ब्राजिलले जित्छ नि, ऊ चुप लागेर बस्दैन, ऊ कराउँछ, आनन्दित हुन्छ, उफ्रिन्छ। आज मण्डलीमा नि येशूले हामीलाई विजेताहरूभन्दा पनि विजेता बनाउनु भएको छ। आनन्द छैन, खुसी छैन प्रिय, हराइरहेको छ प्रिय, हराइरहेको छ। आजको दिन म तपाईँलाई बताउन चाहन्छु, येशू चाहनुहुन्छ तपाईँको आनन्द फर्केको। आमेन। अलरेडी तपाईँभित्र छ, तर त्यो आनन्दलाई एक्टिभेट गरेको प्रिय, एक्टिभेट गरेको परमप्रभु चाहनुहुन्छ। आमेन। ह्याप्पिनेस भनेको खुसी हो, अनि ह्याप्पिनेस चाहिँ फिलिङ्समा पनि आउँछ। खुसी भनेको दिदी तपाईँ कति राम्री देख्यो भनेको बित्तिकै खुसी भइहाल्छ, होइन? दिदी तपाईँको आज कहाँदेखि चिन्नुभयो भने ह्याप्पिनेस भनेको फिलिङ्स हो, तर जोय आनन्द भनेको नि यो फिलिङ्स होइन, यो परमप्रभुले हामीमा दिनुभएको फल हो। हालेलुया। फेरि म तपाईँलाई बताउन चाहन्छु, happiness is feeling but joy is fruit of spirit भनेर भन्छ। आनन्द चाहिँ नि पवित्र आत्माको फल हो। आमेन। हालेलुया। संसारको हाँसो छडबडी हुन्छ होला एकछिन, तर परमप्रभुले हामीभित्र हालिदिनु भएको आनन्द नि एकछिन होइन, डिस्गुवा डिस्गुवा हुँदैन। स्वर्गमा रुदन नै छैन भन्छ। स्वर्गको परमेश्वरले पृथ्वीमा भएको व्यक्तिको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ भन्नुभएको छ। फेरि त्यहाँ शोक हुने छैन, फेरि त्यहाँ निराश हुने छैन, फेरि त्यहाँ दुःख हुने छैन भनेर भनिरहेको छ। आमेन। संसारमा हामी खुसी हुन सक्छौँ, तर प्रिय परमेश्वरले हालिदिनु भएको आनन्द चाहिँ नि अलौकिक आनन्द हो। आमेन। तपाईँ रुने विषयमा बाइबलमा तपाईँ 35 चोटिभन्दा ज्यादा पाउनुहुन्छ, हाँस्ने रमाउने नि 300 भन्दा ज्यादा पाउनुहुन्छ। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, बाइबलमा नि रुने विषयमा 35 चोटि भन्दा ज्यादा तपाईँ पाउनुहुन्छ भने हाँस्ने विषयमा आनन्दित हुने भर्स 300 भन्दा ज्यादा पाउनुहुन्छ प्रिय। यसै कारणले म तपाईँलाई इन्करेज गर्न चाहन्छु, उत्साह गर्न चाहन्छु आमा दिदीबहिनीहरूलाई, हामी नि आनन्दमा हिँडौँ क्या। जब तपाईँ आनन्दमा हिँड्नुहुन्छ नि, तपाईँको घर आनन्दमा हिँड्छ, तपाईँको मण्डली आनन्दमा हिँड्छ। एउटा लाफिङ क्लास चलाउने व्यक्तिले भनिरहेको थियो क्या, उसलाई जर्नालिस्टले सोध्यो अरे, तिम्रो लाफिङ क्लास कसको क्लास हो भनेर भन्यो अरे। अनि त्यो फाउन्डरले भन्यो अरे, यो लाफिङ क्लास नि वुमेन क्लास हो भनेर भन्यो अरे क्या। अनि म सुने छक्क परेँ। अनि उसले फेरि डेफिनेसन हुन्छ, जो पत्रकारले सोध्छ किन वुमेन क्लास हो भनेर, यो हाँस्नको निम्ति, यहाँ हाँस्नको निम्ति नि संसारमा सबैभन्दा ज्यादा आमा दिदीबहिनीहरू नै आउनुहुन्छ अरे क्या। अनि यो वुमेन लाफिङ क्लास हो अरे क्या। म त आज बताउन चाहन्छु, बाइबलले छोरा भनौँ छोरी मान्छेलाई मात्रै हाँस्नु भनेको छैन, सबैजना सबै परिस्थितिमा हामी आनन्दित हुनुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ। 1995मा लाफिङ क्लास सुरु गर्यो, तर बाइबलमा नि प्रिय लाफिङ हुनु, हाँस्नु, रमाउनु, आनन्दित हुनु नि 1995 होइन, जुन दिन परमेश्वरको प्रेरणामा वचन लेखिने त्यो दिनदेखि नै वचनले भन्छ आनन्दित रह प्रभुमा, आनन्दित रह। आमेन। नहम्याको पुस्तक 8:9 र 10 पदलाई हेरौँ न हामी। नहम्या 8:9 र 10 पद। नहम्या अनि भेट्नेले पढ्न सक्नुहुनेछ। 8:9 र 10 पद।
तब राज्यपाल नहम्याह, पुजारी, शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेबीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरोऊ।
बाइबलले भनिरहेको छ विलाप नगर अनि के गर अरे, नरौ भनेर। तपाईँको निम्ति पनि आज परमप्रभु भन्नु, आजको दिन छोरा विजयको दिन हो, आजको दिन छोरा उत्सवको दिन हो, आजको दिन हेर छोरी, आजको दिन प्रिय आनन्दको दिन हो, पवित्र दिन हो, महान दिन हो। परमप्रभुले तपाईँलाई भनिरहनु भएको छ। आमेन। अनि यहाँ भन्छ तिमीहरू सबै अब नरौ भनेर भनिरहेको छ। अनि 10 पद।
तब नहम्याले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रो परमप्रभुको निम्ति पवित्र छ। उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
सबैलाई भन्नुहोस् आमेन, आमेन।
आमेन।
मजाले भन्नुहोस् आमेन।
आमेन।
बाइबलले भनिरहेछ परमप्रभुको बल चाहिँ, आनन्द चाहिँ हाम्रो के हो रे? बल हो। खोइ आनन्द, परमप्रभुको आनन्द, खोइ आनन्द। हालेलुया। म तपाईँलाई यो बताउन चाहन्छु आजको दिन प्रिय, बाइबलले भन्छ जाऊ स्वादिष्ट भोजन खाऊ र मिठो पहिरा, मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रो परमप्रभुको निम्ति पवित्र छ। मसँग भन्नुहोस् त, उदास नहोस्, उदास नहुनुहोस्। परमप्रभुले भन्दै हुनुहुन्छ उहाँको आनन्द चाहिँ हाम्रो निम्ति बल भएको छ। हालेलुया। यदि वचनले हामीलाई आनन्दित हुनु भन्छ भने के हामी निराश हुने भन्नुहोस् त? यदि तपाईँ आनन्दित हुन चाहनुहुन्छ भने ऐनामा हेर्नुहोस्, भन्नुहोस् म कति राम्री भएको छु, प्रभुले मलाई सृष्टि। मुस्कुराउनुहोस् न, विदाउट रिजन क्या, हाँस्न सिक्नुपर्छ। आमेन। अनि ऐनामा गएर पनि म त कति होचो भएको, मेरो त यो कपाल पनि कति आङ्कुसे भएको, कति तान्नु पर्ने, यो अनुहार पनि यस्तो भयो त्यस्तो भयो, यो भन्नुको सट्टा ऐनामा जानुहोस्, म कति राम्री छु। हो, म आजको दिन परमप्रभुले दिनुभएको छ, आजको दिन विजयको दिन हो, म यो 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 कलर लगाएर जानेछु, मलाई राम्रो हुनेछ। प्रिय, हाम्रो दिमाग नि ब्रदर जोएल अस्टिन भन्नुहुन्छ, बिहान उठ्दा तिमी जे सोच्छौ दिउँसोभरि तिमी त्यही हो भनेर भन्नुहुन्छ। अनि बाइबलले पनि भन्छ, रातभरि दुःख तपाईँ सम्झिनुहुन्छ, सिरानीमा आँसुले भिज्छ होला, तर बिहान आनन्द आउनेछ। आमेन। अनि त्यो आनन्द तपाईँ कहाँ गएर पोख्नुहुन्छ? ऐनामा जानुहोस्, भन्नुहोस्, म राम्री भएको छु, म राम्रै भएको छु। अनि हाँस्न सुरु गर्नुहोस्, मुस्कुराउनुहोस्, हा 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 हा, हालेलुया। मुस्कुराउनुहोस् प्रिय, मुस्कुराउनुहोस् प्रिय। अथवा तपाईँलाई म केही टिप्स दिन चाहन्छु, मैले पनि सिकेको, मलाई मन पर्यो। तपाईँ हाँस्न चाहनुहुन्छ भने तपाईँ बिहान कफी बनाउनुहोस्। तपाईँ कसरी बनाउनुहुन्छ? यसो गरेर ग्लास लिनुहोस्, ग्लास भनौँ न त्यो जार लिनुहोस्, अनि ग्लास लिनुहोस्। तपाईँ ठक्क पानी भरे जस्तो गर्नुहोस्। एक्सन तपाईँको लागि, तपाईँको माइन्ड फ्रेस हुन, शरीर फ्रेस हुन पानी भरे जस्तो गर्नुहोस्। ग्लास लिनुहोस्, पानी हाल्नुहोस्। अब तपाईँको ग्लास भरियो अथवा कफी भरियो, तपाईँ यसरी खानु आँट्नुहुँदा तपाईँको हातले गर्नु आहा हा हा हा, हालेलुया। कुनै रिजन चाहिँदैन प्रिय, आनन्दित हुन नि आफै क्रिएट गर्नुहोस्। नानीहरूलाई यसो हेर्नुहोस्, उनीहरू हाँसिरहेको हुन्छ, त्यहाँ हाँस्ने केही पनि हुँदैन, तर उनीहरू आफै हाँसो क्रिएट गरेर हाँसिरहेको हुन्छ। आमेन। नानीहरू आफै खेलेर रमाइरहेको हुन्छ। यदि नानीहरू खेलेर रमाउन सक्छ भने, यदि नानीहरू आफ्नो मुहारमा आफै हाँसो ल्याउन सक्छ भने, आज हामी पनि नि हाम्रो मुहारमा मुस्कान ल्याउन सक्छौँ। आमेन। हाम्रो मुहारमा खुसी ल्याउन सक्छौँ प्रिय। हालेलुया।
हालेलुया।
अथवा तपाईँ भन्नुहोस्, यसो गरेर हातले मसँग भन्नुहोस् त, हो हो, हा हा हा। हेर्नुहोस् त, बिहान उठ्दा तपाईँको हातको निम्ति हो, फिङ्गरको निम्ति के भयो, काम भइरहेको छ। फेरि पनि सबैजना मसँग भन्नु, हो हो, हा हा हा। अलिक सानो भयो, सबैजना गर्नुहोस् न, ठुलो ताली बजाएर हामी गर्नेछौँ ल। 1 2 3, हो हो, हा हा हा। अब आफ्नै तरिका हाँस्नुहोस्, हा हा हा, हालेलुया। तपाईँको नानीलाई पनि सिकाउनुहोस् बिहान उठेर हो हो, हा हा हा, हालेलुया। त्यो नानीको कन्सर्न के गर्नुभएको भन्दा हामी आनन्दित भएको भनेर सिकाउनुहोस्। आमेन। जब तपाईँ आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, तपाईँको नानीले पनि अब निराश भएर बस्नुको सट्टामा ऊ तपाईँसँग आउँछ अनि आएर हो हो हा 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 गर्न सुरु गर्छ। आमेन। यति नै हो प्रिय। अमेरिकादेखि नेपालमा पैसा पठाइदिन्थ्यो, नम्बर बिहान 5 बजी टुनुन बज्थ्यो, तपाईँले नम्बर टिप्नुहुन्थ्यो, अनि त्यो नम्बरमा कोहीले भनिदिन्थेन पनि 20,000 8,000 पठाइदिएको, तपाईँको मनमा खुल्दुली हुन्थ्यो, कति हजार पठाएको होला, कति हजार अब भनेको पनि छैन। नभन्दा पनि नि प्रिय, तपाईँ धारामा जानुहुन्छ क्या, तपाईँको मुहारमा मुस्कान भइरहेको हुन्छ, अनि सोध्छ काइली आज के भयो तिमीलाई भनेर भन्छ क्या। उसले के भनेको पनि हुँदैन, तर उसको मुहार हाँसिरहेको हुन्छ, अनि भन्छ काइली के भयो भनेर भन्छ, अनि उसले भन्छ थाहा छैन, मेरो काइला दाजुले उहाँबाट कति हालिदिनु चाहिँ हालिदिएको छ, अनि ऊ उयो हुन्छ। तर त्यही काइली नै अब धारामा भुक्के फुले जस्तो फुलेर त सोध्छ आज तिमीलाई के भयो भनेर सोध्छ। तपाईँले भन्नै पर्दैन, तपाईँ निराश भएको, तपाईँ दुखी भएको नि मानिसले थाहा पाउँदछ प्रिय। जसरी तपाईँ निराश भएको मानिसले थाहा पाउँदछ भने तपाईँ खुसी भएको, तपाईँ आनन्दित भएको पनि मानिसले थाहा पाउनु पर्दछ प्रिय। हामी इसाईले नि पैसा गोजीमा हुँदा मात्रै आनन्दित होइन, हामी भित्रै आनन्द छ, त्यो आनन्द हामी एक्टिभेट गर्नुपर्छ। अनि मैले पैसाको कुरा गरिरहेको थिएँ, त्यो पैसा अब तपाईँले नम्बर मात्रै टिप्नुभयो, लिन जानुपर्ने बाङ्गेमा छ, घरमा बसेर पैसा आइज, पैसा आइज, आउँदैन। त्यो नम्बरलाई त एक्टिभेट गर्न जानु पर्यो आइडी बोकेर, मेरो काइलाले पठाएको छ हेरिदिनुहोस् न भन्दा 50,000 भन्यो भने तपाईँ उफ्रिनुहुन्छ एकछिन, किनभने त्यो त धेरै रकम हो प्रिय। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ पैसा लिन जानु, घरमा पैसा आउँदैन, हालिदिइसकेको पैसालाई पनि तपाईँ ऋण लिन जानु पर्यो। हालेलुया। त्यसरी नै प्रिय, तपाईँभित्र नै त्यो आनन्द परमप्रभुले हालिदिनु भएको छ, तपाईँले एक्टिभेट गर्न पर्ने हुन्छ। एक्टिभेट भनेको नि चलाउन पर्ने हुन्छ, प्रयोग गर्न पर्ने हुन्छ। आमेन। पवित्र आत्माको फल पनि आनन्द हो, आनन्दलाई प्रयोग गर्नुहोस्, एक्टिभेट गर्नुहोस्। आमेन। आजदेखि तपाईँ जानुहोस् घरमा, हो हो हा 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 सुरु गर्नुहोस्। आमेन। हाँसिरहनु भएको छ, मैले त देखिरहेको छु तपाईँको मुहारमा मुस्कान आइरहेको छ। अब यो मुस्कान नि कन्टिन्युसली नै हुनुपर्छ। तपाईँको नानीले पनि थाहा पाउँछ के भइरहेको छ आज हाम्रो परिवार। हिजो त आमा भुक्के फुले जस्तो फुलिन्थ्यो, आज त हो हो हा हा सुरु भइरहेको छ। आमेन। हिजो त पुरा शोक शोक हुन्थ्यो, आज आनन्द बगिरहेको छ। जब नानीले सोध्छ नि, भन्नुहोस् यो आनन्द चाहिँ प्रभुले हामीलाई हालिदिनु भएको रहेछ भनेर। आमेन। अन्तिममा म तपाईँलाई बताउन चाहन्छु, पहिलो थेसलोनिकी 5:16-18 सम्म हामी हेर्नेछौँ। अनि म बन्द गर्न चाहन्छु, धेरै लामो लान चाहन्न। भेट्नेले पढ्न सक्नुहुनेछ। पहिलो थेसलोनिकी 5:16, 17, 18।
सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
यहाँ सुन्नुहोस् है, बाइबलले भनिरहेको छ प्रार्थना कतिजना गर्नुहुन्छ भन्नुहोस् त? यहाँ प्रार्थना गर्ने कोही हुनुहुन्छ? सबै हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँहरू सबै प्रार्थना गर्नुहुन्छ। प्रार्थना गर्नुभन्दा अगाडि नि, यहाँ प्रार्थना गर्नुभन्दा अगाडि एउटा कुरो रहेछ क्या। नम्बर 1, 16 पदले भन्छ सधैँ के हुनु रे? आनन्दित हुनु। हामी अलरेडी प्रिपेयर गर्छौँ क्या, म कोठामा जान्छु रोएर प्रभुलाई भन्छु। तर बाइबलले यहाँनिर त्यो रुने भन्ने कुरालाई हाल्दैन, सधैँ सबै परिस्थितिमा आनन्दित हो भनेर भनिरहेको छ। आमेन। 17 पदले भन्छ आनन्दित हुने मान्छे अब निरन्तर के गर? प्रार्थना गर। रोएर प्रार्थना गर भन्दैन प्रिय। नयाँ नियममा तपाईँ कम्ती पाउनुहुन्छ, नयाँ नियममा धेरैचोटि भन्दा ज्यादा तपाईँ आनन्द आनन्द आनन्द, रमाउने, खुसी हुने भन्ने विषयमा तपाईँ पाउनुहुन्छ। निरन्तर प्रार्थना गर। 18 पदले भन्छ सबै परिस्थितिमा धन्यवाद देऊ। आनन्दै गर्न सक्नुहुन्न भने नि तपाईँ धन्यवाद दिन पनि सक्नुहुन्न प्रिय, किनभने तपाईँको आँखाभरि आँसु हुन्छ अनि जो रुन्छ नि बेसी अब उसले टाउको पनि दुखाउन सुरु गरिहाल्छ प्रिय। त्यसै कारण आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलले हामीलाई भनिरहेको छ सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गर, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा नि हाँस्नु पो रहेछ त मण्डली हो। हालेलुया। परमेश्वरको इच्छा यही हो, आनन्दित हुने। परमेश्वरको इच्छा यही हो, तपाईँ खुसी भएको। परमेश्वरको इच्छा यही रहेछ कि तपाईँको मुहारमा त्यो महिमा चम्केको, रुपियाँ हुँदा पनि नहुँदा पनि। हबक्कुकले भन्छ चाहे दाखको बोटमा फल फलोस् या नफलोस्, गोठमा गाई बस्तु होस् या नहोस्, मैले निश्चय गरेको छु परमप्रभुमा रमाउनु। आमेन। हामी रमाउनु पर्छ। हो दुःख याकुबले भने चाहिँ सबै समस्यामा पनि बिराम आउला, हाँस्नुहोस्, हा हा हा, म बिरामलाई लुज गरिरहेको छु। आमेन। हाँस्नुमा धेरै फाइदा छ है फेरि। अब म त्यो पछिल्लो दिनहरूमा भन्नेछु, एउटै फाइदा तपाईँलाई बताउनेछु। जब तपाईँ हाँस्नुहुन्छ तब तपाईँको स्ट्रेस, जो थकित दिमागहरूलाई तपाईँ पर सार्न सक्नुहुन्छ। आमेन। जब तपाईँ हाँस्नुहुन्छ, भुँडी दुखी दुखी हाँस्नु, भुँडी मिची मिची हाँस्नु भने नि तब तपाईँ भुँडीलाई पनि एक्सर्साइज तपाईँ गरिरहनु भएको हुन्छ। आमेन। जब तपाईँ आँखादेखि आँसु चुन्छ नि हाँस्दाखेरि, यो आँखाको यो लागि एक्सर्साइज पनि भइरहेको हुन्छ प्रिय। धेरै फाइदाहरू छ। अब त्यो फाइदाभित्र म जान्न चाहन्न, तर वचनले भन्छ आनन्द चाहिँ नि तपाईँभित्र हालिदिनु भएको छ। त्यो हालिदिनु भएको आनन्दलाई एक्टिभेट गरौँ प्रिय, एक्टिभेट गरौँ, मुस्कुराउँ। हाम्रो परिवार नि आनन्दको परिवार बनाऊ, हाम्रो मण्डली आनन्दको मण्डली बनाऊ, हाम्रो देश आनन्दको देश बनाऊ। आमेन। हालेलुया। यीशुले तपाईँलाई विजेताहरूभन्दा विजेता बनाउनु भएको छ। अन्तिममा तपाईँलाई यही बताउन चाहन्छु, तपाईँभित्र नि आनन्द छ प्रिय। आमेन। त्यो फलस्वरूप परमप्रभुले हालिदिनु भएको छ, एक्टिभेट गर्नुहोस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नुभन्दा अगाडि आफ्नो खुट्टामा उभिनेछौँ। यस्तो हुनुहुन्छ होला, जिन्दगीमा हाँस्नु पनि भएको छैन, जिन्दगीमा आनन्दित पनि हुनुभएको छैन, तर म तपाईँलाई त्यो आनन्दको आत्मा यीशुको नाममा रिलिज गर्छु। हो, in the name of Jesus, यीशुको नाममा। हो, त्यो गलाती 5:22 पदको पवित्र आत्माको फल आनन्द भन्नुभएको छ। प्रभु, त्यो आनन्द प्रत्येक आमा दिदीबहिनीहरूलाई, त्यो आनन्दको फल प्रत्येक मण्डली परिवारलाई म यीशुको नाममा रिलिज गर्छु। हालेलुया। हो यीशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। ओ जिजस, हालेलुया। त्यो आनन्द इम्पार्टेसन भइरहेको छ, त्यो आनन्द एक्टिभेट भइरहेको छ आजको दिन। हो प्रभु धन्यवाद। अब उपरान्त हाम्रो घर आनन्दको भएको छ, हाम्रो मण्डली आनन्दको भएको छ बाबा। हालेलुया। निराश, दुखी, उदास होइन। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज परमप्रभुले स्टिल भन्दै हुनुहुन्छ, धेरै वर्ष भयो हामी निराश भएको, धेरै वर्ष भयो हामी दुखी भएको, धेरै वर्ष भयो हामी रुएको, कराएको, तर आज परमप्रभु भन्दै हुनुहुन्छ त्यो आनन्द, जुन आनन्द तिमीहरूमा रिटर्न ब्याक भइरहेको छ। हो हालेलुया।
पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचनको सेवकाईभरि सहायता गर्नुभयो, सिकाउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो आनन्द रिलिज भइसक्यो। यीशुको नाममा हामी तपाईँलाई धन्यवाद दिन्छौँ र वचनको सेवकाईभरि सहायता गर्नुभएको लागि धन्यवाद। Thank you Lord. अब अन्तको रहल बाँकी समय हामी तपाईँको हातमा राख्छौँ बाबा। सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद। सबै महिमा तपाईँलाई ख्रीष्टको नाममा।
आमेन।